मानव,
स्मृति,
मानव, यो के भयो? कसरी भयो? तिमी किन बोल्दैनौ? मानव, बोल न।
मैले बाचा पुरा गरेँ। ढिलै भए पनि म आजकै दिन आएँ। मैले तिम्रो लागि साडी पनि किनेर ल्याएको छु।
मानव,
नरो स्मृति, नरो, मलाई केही पनि हुँदैन। जबसम्म यो मुटुमा भरिएको माया सकिँदैन तबसम्म मेरो मुटुको धड्कन रोकिँदैन। नरो स्मृति।
मानव, मैले तिमीलाई भनेको थिएँ नि मलाई भगाएर लिएर जाऊ, आखिर तिमीले मानेनौ। यस्तै हुन रहेछ।
स्मृति, मैले जति नै माया तिमीलाई तिम्रो दादाले पनि गर्नुहुन्छ, त्यस्तो मान्छेबाट मैले तिमीलाई कसरी कसरी लैजाउँ। राजा अङ्कल, मैले मेरो बाचा पुरा गरेँ। तपाईँले यो समयमा स्मृतिलाई पाल्न सक्ने भएर पनि देखाए। यो साडी पनि किनेर ल्याए। राजा अङ्कल, अब त स्मृति मेरै हुन्छ होइन अङ्कल?
यस्तो देख्दा पनि तपाईँ केही बोल्नुहुन्न। आफ्नो प्रेमको खातिर यो मान्छेले के के गरेन। त्यत्रो सुख शैल छोडेर यो पाखा पखेरुसँग खाइ नखाइ यतिका दिनसम्म लडिरह्यो। के को लागि? यही दिनसम्म आउनको लागि होइन? यति हुँदा पनि तपाईँको हृदय पग्लिँदैन भने पक्नुस्, म तपाईँको इच्छा पुरा गरिदिन्छु। मलाई त लाग्थ्यो मेरो दाई संसारको सबैभन्दा दयावान मान्छे हो, तर आज आएर थाहा पाएँ मेरो दाई अरू मान्छेभन्दा फरक छैन। आफ्नो अभिमानलाई दबाउन चाहँदैन। लिनुस् यो खुकुरी। अलिकति रहेको मानवको ढोकढुकीलाई मेटाउँदा तपाईँको रिस मर्छ भने मेटाइदिनुहोस्।
यो तिमी के भन्दैछौ आदित्य?
म ठिक भन्दैछु ड्याडी। राजाले आफ्नो अपमानको बदला मानवलाई बलिको बोको बनाएर लियो।
आदित्य!
आदित्य बाबु ठिक भन्दै हुनुहुन्छ कुमार साहब। मानव बाबु अब हाम्रो यो संसारमा रहनु भएन।
राजा!
घरमा त कोही पनि छैन।
यो गाउँको प्रत्येक कुना कुना घर घरमा गएर खोज राजालाई। मलाई राजा चाहिन्छ कुनै पनि हालतमा, जिउँदो या मुर्दा।
कुमार साहब, तपाईँ चिन्ता नगर्नुहोस्, राजा मेरो पनि बाधा हो। केटा हो, खोज त्यसलाई।
जाऊ!
पुरै गाउँ खोजिसक्यो, काहीँ पत्ता लागेन।
खोइ त एमटी, यस्तो सानो गाउँमा कहाँ आयो त्यो?
पक्कै पनि त्यहाँ माथि भेट्न सक्छ।
आखिर आफ्नो औकात देखाइहालिस् होइन? आफ्नो अपमानको बदला तैँले यसरी लिस्। अब त्यसको बदला म तँसँग कसरी लिन्छु त पनि हेरिराख। मेरो छोरो त तैँले मबाट खोसिस्, अब म तँलाई पनि छाड्दिनँ।
ए केटा हो, के हेरिरहेको? यसलाई चिनाइ नदेऊ।
ए, छोड यसलाई, यो शिकार मेरो हो।
मेरो छोरा,
मलाई जिउँदै देखेर अचम्म लाग्यो होला हैन? कुमार साहब, मैले त तपाईँको सारा सम्पत्ति त्यागेर आएको थिएँ। आज त्यही अभिमानलाई जिताउन आफ्नै छोरालाई मार्ने आदेश समेत दिनुभयो हैन?
यो त के भन्दैछस् बाबु? मैले त्यस्तो के गरेँ?
म माथि हमला गर्छ यही मान्छेले, तपाईँसँग मिलेर उहाँमाथि हमला गर्छ यही मान्छेले। म यो कुरालाई कसरी बुझौँ? जसले तपाईँको छोरालाई नयाँ जीवन दियो उसैको शिकार गर्न खोज्दै हुनुहुन्छ, र जसले तपाईँको छोरालाई मृत्युको मुखमा पुर्यायो उसैलाई साथी बनाएर लिएर आउनुभयो।
गरिब अवश्य छु, अनपढ अवश्य छु, तर आफ्नो गाउँमा आएको पाहुनाहरूको लागि समेत छातीमा गोली थाप्ने राजा हुँ म।
भन, कसको मान्छे होस् त, भन।
हो कुमार साहब, यो कथाको मुख्य खलनायक म नै हो। सकभर म ननिस्की नदेखिकन कथा टुङ्ग्याउन खोजेको थिएँ, तर अलि मिलेन।
गद्दार, धोकेबाज, म तँलाई छोड्दिनँ।
मैले पनि तँलाई कहाँ छोडेको थिएँ र मेरो प्यारो साला, तर त कसरी बाँचिस् त्यो देखेर म पनि अचम्म परेको छु। एमटीले त तँलाई जङ्गलमा थकाएको मात्र थियो, चार्ज त मैले गरेको थिएँ। तिमीहरू सबै भाग्यमानी रहेछौ, एकैसाथ स्वर्ग जान पाउने भयो। साँच्चै माथि कोही धन सम्पत्तिवाला भेट भयो भने मलाई फोन गर्नु।
हे! राजा हुँ राजा। यो गाउँमा आउने पाहुनाहरूको लागि त यो छातीमा गोली थाप्यो भने यिनीहरू त मेरो घरको सदस्यहरू हुन्। यिनीहरूमाथि हमला गर्नुभन्दा अगाडि यो पहाडलाई नागेर जानुपर्छ।
मलाई भड्काउने तै होइनस्?
होइन कुमार साहब, आइया।
के भन्थिस्? राजाले षड्यन्त्र गरेको भन्दा
होइन कुमार साहब।
पेटमा टाटे, जा टाटे।
मान्छे होला नि।
मानव, छोड, छोड्दे मानवलाई, छोड। नाइ, नाइ।
पाली हरामी।
बहिनी,
तिमीले ठिक गर्यौ। यो मान्छे तिम्रो श्रीमान हुन लायक थिएन।
राजा, मबाट ठुलो अनर्थ भयो। त मलाई जे सजाय दिन्छस् म भोग्न तयार छु, भोग्न तयार छु मेरो साथी।
को साथी?
त्यसो नभन्, म कुमार, तेरो बचपनको दौतरी। राजा, त मलाई फेरि एकपटक तेरो अङ्गालोमा मात्दैनस्?
बेकुफ, साथी होइन, अब हामी सम्धि भइसकेका छौँ।
राजा, राजा।
स्मृति, सुरु भयो मायाको याम। हर मौसम